भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिएर अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका थिए। तर रातारात आफ्ना सपनाहरू चकनाचुर हुँदै गइरहेका छन् र यता आफ्नो दाजु भाउजूहरूले सारा सम्पत्ति प्रपर्टीहरू आफ्नो नाममा गरिदिनको लागि माग गरिरहेका हुन्छन्। र आखिर दाजु भाउजूहरूले अस्ट्रेलियाबाट दुःख गरेर कमाएको पैसाले भुपेन्द्रले बिजनेस व्यापार गरिरहेका थिए, तर बिजनेस व्यापार समेत केटीसँग लागेर सबै डुबाइसकेका थिए। आखिर भुपेन्द्रले किन यस्तोसम्म गरिरहेका थिए त? आफ्नो दाजु भाउजूहरूको माया ममताले गर्दाखेरि आज यहाँसम्म पुगेका थिए। तर भुपेन्द्रले त्यो आफ्नो दाजु भाउजूहरूको साथ सहयोग माया सम्झिएन र आफ्नो दाजुले भनेको कुरा समेत सुनेन। भुन्टीलाई डिभोर्स दिने कुरा गरिरहेका थिए। तर आफ्नो दाजु भुवनले भने भुन्टीलाई डिभोर्स दिनु हुँदैन, भुन्टीसँग तिमी मिलेर बस्नुपर्छ भनेर सम्झाइ बुझाइरहेका थिए। तर भुपेन्द्रले मान्दै नमानिसकेपछि भुपेन्द्रलाई तिम्रो नाममा भएको सारा प्रपर्टी हाम्रो नाममा 24 घन्टाभित्र बनाइदिनुपर्छ भनेर भनिसकेपछि भुपेन्द्र त्यहाँबाट घरबाट निस्केर हिँडेका भुपेन्द्र आफ्नो गर्लफ्रेन्डलाई फोन गरिरहेका हुन्छन्। गर्लफ्रेन्डसँग कुराकानी गरेर छुटेका भुपेन्द्र फेरि आफ्नै गर्लफ्रेन्डलाई साथ सहयोग माग्नको लागि मलाई अहिले तत्कालको लागि मलाई पैसा चाहिएको छ, मलाई साथ सहयोग गर न भनेर आफ्नो गर्लफ्रेन्डसँग साथ सहयोग मागिरहेका हुन्छन्। र गर्लफ्रेन्डले भनिरहेकी हुन्छन्, मेरो बुवाले चाहनुभयो भने बुवाले दिन सक्नुहुन्छ, मसँग त कहाँ छ र भनेर भनिरहेका हुन्छन्। त्यहीँबाट छुटेपछि भुपेन्द्रले फेरि फोन कल गरिरहेका थिए। तर त्यही क्रममा ती आफ्नो गर्लफ्रेन्डको बुवाले गुन्डाहरू लिएर भुपेन्द्रलाई नराम्रोसँग पिटेर बाटोको सडक छेउमा अर्थात् सडक छेउमा फालिराखेका हुन्छन्। आखिर ती उद्धार गर्ने त आफ्नै श्रीमती र आफ्नै श्रीमतीको दाजु नै रहेको हुन्छ। आखिर दुःख पर्दा त आफ्नै मान्छे नै चाहिँदो रहेछ, आफ्नै मान्छेलाई आइपर्दो रहेछ। भुन्टीलाई माया गर्न छोडिसकेका भुपेन्द्रले तर आफ्नै श्रीमान सम्झेर भुन्टीले भने उपचार गर्नको लागि हस्पिटलसम्म पुर्याए। टोक्लेले भनेका थिए, यस्ता पापीलाई हस्पिटल लग्नु हुँदैन बहिनी, छोडेर जाउँ भनेर भनिरहँदा भुन्टीले भने हुँदैन दाजु, उहाँलाई जसरी भए पनि होसमा त ल्याउनुपर्छ, त्यसपछि जे हुने कुरो हुन्छ भनेर भुन्टीले उपचार गर्न लग्छिन्। टोक्लेले लगिसकेपछि टोक्लेले भुपेन्द्रको दाजुहरूलाई फोन गरेर बोलाउँछन्। त्यसपछि हस्पिटलमा आएपछि भुपेन्द्रको दाजु भुवन र भीम भने छक्क परेर हेरिरहेका हुन्छन्। भुन्टीले रक्तदान दिइरहेको देखिसकेपछि आखिर बचाउन त भुन्टी नै आइपुगिन् त भनेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। तर भुपेन्द्र अब होसमा आइसकिसकेपछि के भुन्टीलाई कस्तो व्यवहार गर्छन् होला त, के भुन्टीसँगै मिलेर बस्छु भन्छन् होला त? र यता टोक्लेलाई भने पूर्णिमाले अब सँगै बस्ने, सँगै बाँच्ने, सँगै मर्ने भनेर पूर्णिमाले टोक्लेलाई छोड्न सकिरहेको हुँदैन। आफ्नो बुवाले घरबाट निकालिसकेपछि पूर्णिमा छटपटिएर बाटोघाटोतिर हिँडिरहेकी थिइन्। तर टोक्लेले उद्धार गरेर लिएर आएका हुन्छन्। ती गुन्डाहरूले पूर्णिमाको पनि जवानी लुट्न खोजिरहेका थिए। तर त्यही क्रममा टोक्ले पुगेपछि आफ्नो श्रीमतीलाई बचाउन सफल भएका हुन्छन्। अब पूर्णिमा र टोक्लेको सम्बन्ध अब फेरि पुनर्मिलन हुन्छ होला त? र यता भुपेन्द्र र भुन्टीको पनि के पुनर्मिलन हुन्छ होला त? पक्कै पनि हामी यो अर्को एपिसोडमा देख्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।